नानी बेगर हिँड्दा त कस्तो लाग्दो रहेछ त है।
अनि
हुन्छ
ल बसी बसी दिएँ है।
हुन्छ हुन्छ हुन्छ।
सानोमा यहाँ बस्दा बस्दा सागा चाहिँ यो पल्लो घरमा आएको थियो नि त कि।
आमा लु अब यहाँ चाहिँ क्यामेराम्यान
मेरो काका ह्यान्डसम छ, मेरो बुढा जस्तै छ।
काकीको तल।
होइन बहिनी भाइ कस्तो क्युट है हेरु यहाँ साह्रै राम्रो पनि छैन कि, तर पनि भ्यू आएर त म त
यहाँ माथिल्लो घर दाजुले के गर्दै हुनुहुँदो रहेछ? स्याउ दाउँदै हुनुहुँदो रहेछ। ल बिचराले। ऊ आमा ऊ माथि छ हौ तिम्रो आमा, ऊ यहाँ छ तिम्रो आमा। अनि भाइको यहाँनिर पिङ पनि बनाइदिइसक्नु भएको छ हो। पिङ देखाउँछु ल तपाईँहरूलाई, भाइको पिङ। लु जाउँ त भाइको पिङ हेरौँ त कहाँ छ। यी आइसाला कसको भाइ हो? रमाउँदैछ। कसको हो? सुत्छौ यहाँ पिङमा? सुत्छौ? रमाउँदैछ हेर न पिङमा। सुत्नु यहाँ पिङमा सुताउँ? सुताउँ यहाँ? सुताउँछु ल तिमीलाई एकपल्ट ट्राई गरौँ त सुताएर यहाँ हाम्रो भाइलाई। यो त यहाँ लु त आमामा हेर्नु ल भाइलाई पिङ बनाइदिनु भएको बाजेले, उसको बाजेले। आमामा मजा आयो भाइ, मजा आयो। ए यहाँ मच्छरदानी पनि छ फेरि उसको, यस्तो गरेर उसलाई यस्तो गरिदिने पनि छ फेरि यो। आइसाला मजा आएछ। आइसाला क्या मजा आयो नि उसलाई पिङ खेल्नु, खुसी मान्दैछ है यो पिङ खेल्दा। मजा आयो भाइ, मजा आयो। मेरो रमाएको। यो टोइज ल्याइदिन्छु नि ल म तिमीलाई, खेलाउन ल्याइदिन्छु नि ल म तिमीलाई अब आउँदाखेरि। उसको एउटा पनि छैन अहिले खेलाउन, अनि अब चाहिँ उसलाई बिस्तारै खेलाउन दिने। उता हामीले बलुन चाहिँ दिँदै थियो उता घरमा चाहिँ, अब उसलाई सानो सानो टोइज ल्याइदिन्छु प्लास्टिकको। आमा हेर्नु न यहाँ त्यो रातो झुन्डा देखेको छु कि हेर्दैछ।
मेरो छोरा, मेरो नानुले के भन्दैछ?
ल thank you.
Welcome.
ऊ त्यो झुन्डाइदिइरहेको छु हेर्दैछ।
कति खुसी, कति खुसी मेरो नानु, मेरो छोरा, हाम्रो छोरा, हाम्रो घरको खुसियाली नै उता है, उता तुनसुङको मुन्दाको खुसियाली है तिमी है, है हामी उता पनि रुवाबासी बनाए आउँदा अब यता जाँदा है रुनु हुँदैन है भाइ, है है।
खतरा बाँधिदिएको रहेछ नि बाजेले।
यता यता डल्लै पुरा गाँठै गाँठै पारिदिएको छ। ए लु मलाई पछ्याइहाल्छ नि, त्यस्तो छ नि त, आउनु चाहिँ हुँदैन उसको छोरीमा।
अहिले खेल्दै थियो नि, खेल्दै थियो नि अहिले है। ओ एकछिन खेल न ल, एकछिन पापाले चिया खाल्छन् ल। यहाँ तातो छ नि त, यहाँ हेर यो घाममा तिमीलाई यो टिनको चादरले गर्दा तातो हुँदो रहेछ नि।
ए सिकिरीमा आमाले अब गोर्जेस बनाउँछ, जान्ने नजानी पापाले एडिट गरेर दामी बनाइदिने हो है भाइ। आमा जेपेटी पापाले सुधारिदिने हो।
चकचक गर्दैछ ए सार्थकले।
यहाँ त गरम छ नि बिहानदेखि के जानु नि मलाई हातमै।
अब उसले टिकटक रिल्स बनाउँछ अरे।
ट्राई
आमाले स्विटीलाई डाइट दिएर आउँदैछ।
दाल भात भनौँ न।
हेर त नानी, तिमी देख्यो भने पचाइहाल्छ, आनन्द खेल्दैछ कि।
गरम भएन होला त उसलाई।
आयो तिमी।
आइहाल्छु ल, आइहाल्छु ल, आइहाल्छु।
देख्यौ पापा छ त यहाँ, पापा। ए ओ भाइको आमा धुमधामसँग लुगाफाटा धुँदैछ। यहाँ बाउ छोरा चाहिँ खेल्दैछौँ हामी। उसको अहिले पिङ खेलाहरूले उसको पिङ है भाइ।
ए कक्वाक सुत्केरी भए कक्वाक।
बाजेकोमा हामीलाई बोलाएको छ खाना खान है। बोजूको टर्न भाइलाई पक्रिने सुत्ला जस्तो भइरहेको छ त भाइ।
ला नानीको टोपी त यहीँ छ।
देऊ न अन्त।
आमा
ल हामी चाहिँ एकछिन माथि बाजेहरूकोमा निस्केको, नानीलाई रेडी गरेर तयारी स्यारी बनाइदिएको थियौँ। फेरि निदायो बिचरा, बोजूसँग बसिरहेको छ, कोक्रोमा निदाइरहेको छ। दुईजना चाहिँ जाँदै गर्ने। हामीलाई माथि काकाहरूकोमा बाजेहरूकोमा खाना खानु बोलाएको छ दिउँसोको। भोलि टिप्नुपर्छ सुन्तला। ल तपाईँहरूलाई यहाँ माथितिर गाउँघर देखाउँछु अलिअलि। हेर्नुहोस् न, रामपाती रामपाती फुलिरहेको छ। यसलाई भनेको रामपाती।
म यस्तो हुन रे किस कराए
यो त यहाँनिर होइन सुटिङ अहिले के अरे उसको रिल्स आउँछ अरे एउटा।
यहाँनिर है। होइन फर्स्ट स्टेप चाहिँ अलिक कोल्टे कोल्टे पनि भनेको होइन, खुट्टा सक्दैन नि।
कोल्टेमा गरिदिउँ न। ल जिग्री भन्ने स्टेप गर्छ अरे उसले।
यस्तो यस्तो थियो है। हजुर झुकेर त भएको मेरो पाइताला पाइताला त ढिलो भयो मार्छ। अनुहार पनि हेर्नु पाइनँ, जहिले ऐना हेर्नै भ्याउँदिनँ राम्रोसँगले।
ल दुईजना माथि बाजेहरूको पनि गएको। नानी बेगर हिँड्दा त कस्तो लाग्दो रहेछ त है।
अनि अहिले कक्कोले ल्याउँछ नानी।
बोजूले ल्याउँछ नि यसको। ल क्या मजाले फुलेको छ हेर्नुहोस् न लालुपातीहरू। जाँदैछौँ जाँदैछौँ, ढिलो भयो। ल चलो चलो जल्दी चलो। यहाँ यो बोटले त दामी फलेको छ नि सुन्तला।
मैले तपाईँलाई यही बोटको त ल्याइदिएको थिएँ नि, एक प्याच
हो आमा,
यहाँ बुझ्नु बाजेकोमै आमाकोमा गएर हुन्छ। अहिले नआउँदैन, भाइ सुतिरहेको छ नि त,
यहाँ जुन जुलुम पाएछ नि सुन्तला र। हो
अलिक धुनु लुगा।
धुनुपर्छ नि हौ। खाना आदियो त धोइरहेको छु नि त।
तर त्यसरी कुरा खाँदैछ त्यो लुगा ठिक चालु गरिहाल्नु सबभन्दा त्यसो
उयो के भन्छ यो?
बिचरा
धोत्रीमा यति गर जाडो त्यो गरम
बाजे बोजूले हामीलाई पस्किदिँदै हुनुहुन्छ।
योभन्दा जाडो छ, योभन्दा जाडो हो धोत्रेमा।
जाडो।
हजुर कावा मासु त भातमा खान्छु नि।
मलाई त
भयो भयो बोजू,
मैले फोटो हालिदिएको, मैले मेरो फेसबुकमा सागा भ्लग्स भन्ने पेज छ, त्यहाँ पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ।
के छिटो हालेछ नि यतिर
हुन्छ बोजू,
ल बसी बसी दिएँ है।
हुन्छ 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 हुन्छ, केही छैन।
हुन्छ के त छ नि अहिले त।
साह्रो दुःख गरेर यतिको पकाइदिनु भयो।
के को दुःख हो?
ल्याउ न।
तातो।
मासु
पाक्छ भात। हुन्छ, बाजेलाई पनि पस्किदिनु।
ओ क्या दामी भएको छ नि मासु त यो नि।
अहिले त गोदाम त रित्तै पऱ्यो होला, मुन्दा पनि गोदाम रित्तै छ।
सिटिस आला बोजू बाजे
ल ल ल,
बस भाइ।
20 रुपियाँ किलो छ, बाटोमा 21 रुपियाँ किलो छ,
यो हो
21-22 रुपियाँ छ।
हाम्रो बाजेले त हामी सानो सानो हुँदैन क्या नखाएको त्यो मासु।
बोजू पनि खानुहोस्।
अहिले खान्छु नि।
ठिक छ।
लु खाइसक्यौँ, मिठो भयो बोजू। तपाईँको पनि खानु भएको हुन्थ्यो नि।
अहिले
भयो भयो खानु तपाईँ।
साह्रो धोइरहेछ उसले गर्दैछ।
बिचरा धुनु दिँदैन नि त, धुइसकेको यहाँ त्यहाँ त मलाई म सानोमा यहाँ बस्दा बस्दा सागर चाहिँ यहाँ पल्लो घरमा आएको थियो नि त कि, त्यसरी भेट भएको हामी 2007मा भेट भएको है। हामी चाहिँ 2007मा भेट भएको। 2000 कति पो दादा कुन इयरमा बिहा भएको हामी? 23को लास्टमा, 23को लास्टमा चाहिँ बिहा भएको। अन्त के भन्छ 25मा चाहिँ हाम्रो बेबी भएको। सार्थक मेरो बेबी।
खालि सुतिरहेको छ घरमा।
अहिले सुतिरहेको
फुटाएछ अन्डा? ए कतिवटा छ कुखुरा बोजू?
अहिले कुखुरा
कुखुराको खोर त दामी रहेछ।
हिजो अस्ति बनाएको।
यो रुख त झाडु जस्तो पो छ, त्यस्तो त्यस्तो उकालो हेर न, सिङ सिङ निस्केको जस्तो।
उठेछौ ल साँच्ची नै।
लु हामी खानापिना खाएर घर झर्दैछौँ अनि नानी उठ्यो भन्दैछ।
पापा
ल त्यो होइन
के गर्नुहुँदैछ?
लु अब उसको रिल सुट हुँदैछ यहाँनिर सिक्री भनेर।
यो चाहिँ मेरो रियल हाँस्यो भनेर नहाल्नु यस्तो अरे ल।
तर्सिन्छ नि मेरो हाँस्दाखेरि।
उसलाई इन्स्टाग्राममा भन त तिम्रो नाम इन्स्टाग्राममा रबिना लिम्बू,
मेरो इन्स्टाग्राममा रबिना लिम्बू।
त्यहाँ सर्च गऱ्यो भने चाहिँ तपाईँले उसको यो चिग्री चिग्री भन्ने डान्स देख्छ। लु लु हेरिहाल्नु, प्र्याक्टिस हुँदैछ। यहाँ म सुट गर्नुको लागि रेडी बसिरहेको छु।
आउनु दामी हुँदो रहेछ तर नि अलिक स्पेस छोड्नुपर्ने रहेछ, हेर्नु ल यस्तो।
हेलो आयो आयो,
यो के हेर्नु त भिडियो
एकछिन नानी नानी एकछिन आमाले हेरिदिएको उसको पुरा उयो भइगयो नि, सुरीफुरी सुरु भइगयो नि।
यो चाहिँ उयो ल पहिला
रिल्स बनाउँदा बनाउँदा यहाँनिर नानी कराउँदै रहेछ नि, रुँदै रहेछ। हाम्रो नानीलाई हामीले हेर्नुहोस् ल मजाको बनाइराखेको थियौँ हो घुम्नु लानुको लागि। ऊ त निदायो, अन्त अहिले बोजूसँग छोडिराखिदिएको थियौँ। हामी माथिबाट घुमेर भिडियोहरू बनाउँदै आएर चाहिँ नानी अहिले ठिक्कै रुँदै रहेछ। ल ओ भाइ उठ्यो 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 उठ्यो।
त्यसो गर्छु है।
ल आमा यस्तो राम्रै बनाएको थियौँ, निदायो अन्त उसलाई घुमाउनु लाने भनेको नि है।
निन्द्रा नि आइरहेको भन्छ नि, मजाले निन्द्रा निन्द्राको ग्याजु भने ओइ
निदायो? कति निदायो? ल कति निदायो?
के
ल
ऊ गोजीमा छ खै म झिक्छु नि।
कुन चाहिँ उयोबाट स्वेटरमा हेर्दा त्यो भित्र स्वेटरमा छ हौ।
ल
ए
आमामामामा ल नाति बोजू नाति यहाँ बसेर हाम्रो सुटिङ हेर्दैछ उसको।
हामी चाहिँ सुटिङ हेर्छौँ नि त भन्नु।
सुटिङ हेर्ने यहाँ अँ
होइन सानो दादा, हात नि यताको खुट्टा डाउन पार्नु रहेछ, यो अप गर्नुपर्ने रहेछ हो।
अँ अँ ल ल हेब्बी हुँदैछ है हाम्रो रिल सुट।
अन्त मात्रै हुने रहेछ, यो हात नचल्दो रहेछ नि मेरो।
ए
ए आउने
म यहाँबाट मिलाउँदैछु ल एङ्गल। लु आम्बो यहाँ हेर्नुहोस् है क्यामेराम्यान यस्तो खतरा छ है। ल location change, location change, location change
ए जाने जाने अब नि त्यस्तो के म लाज पर्दिनँ होला नि है नगरे।
पर्दैन। ल यो लोकेसनमा चाहिँ हाम्रो फाइनल सुट भयो मजाको।
ए त्यो डरलाग्दो सुटिङ गरेको होइन, त्यो बिच बिचको नगर न, लाज पर्छु।
उसको जिग्री जिग्री भन्ने रिल सुट भइसकेको छ। अब यो एडिट गरेर म हालिदिइहाल्छु, भ्लग अलिकति ढिलो हुन्छ। उसको रिल्स चाहिँ अगाडि आउँदैन।
तर साह्रै दामी त होइन, ठिकैको
उसले हार्ड ट्राई दिएको छ झन्डै। हामीले अघि कति बजीदेखि 3 बजीदेखि गरेको होला, 4:30, 1 घन्टा 1.5 घन्टा लागेछ।
नभन न, तर त्यस्तो राम्रो त होइन।
ल
अब कहाँ अन्त म लाज पर्दिनँ।
ल चलो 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 चलो, यहीँ वरिपरि भयो सुट।
आजा आजा
अनि भोलि चाहिँ मजाले सुन्तलाहरू बटुल्नुपर्छ, सुन्तला टिप्नुपर्छ भोलि चाहिँ।
दादा भेटेँ।
ल हाम्रो छोरा र आमा चाहिँ खै हेरौँ त, उसले नमस्ते गर्दैछ, नमस्ते गर्दैछ सेवारो।
नमस्ते स्विटी।
आम्मा कस्तो एक्टिभ रहेछ हौ यो त, अन्त छौरी कुकुर भएर मेरो।
छौरी भएर चाहिँ एक्टिभ भएको त ले।
ऊ हेर आम्मा भुत्रुक भुत्रुक उफ्रिन्छ। ल हेर्नु है सयपत्रीहरू सुन्तला सँगसँगै सयपत्रीहरू पनि फुलिरहेको छ, फुलिरहेको छ।
तिमी दामी एडिट गरिदेऊ ल।
ल
होइन मलाई खासमा मैले राम्रै देख्छ कि एडिट यता है डरलाग्दो गयो भने म यहाँ।
राम्रै हुन्छ, नसुर्ताउनु। ल भित्र रिल्स सुटिङ सक्यो यो।
मेरो छोरा नानी सुतिरहेको हुन्छ है।
ल अब चिया बनाउँछु मेरो बुढीले।
आमा पकाएको आगो छुनु पाऊ भनेको
सुटिङ कस्तो गर्छ तिम्रो? अरे म तिम्रो उयो गरिदिइहाल्छु नि, एडिट गरेर हालिदिइहाल्छु नि। ल जिग्री भन्ने ट्रेन्डिङ डान्समा चाहिँ उसले आज 3 घन्टा लगाएर रिल्स बनाएको छ।
3 घन्टा नभन न, आधी घन्टा हो।
ल रबिना लिम्बू सर्च गरेर तपाईँले उसलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ।
हाँस्दो रहेछ भित्र।
अनि सर्ट्स पनि हाल्छु नि म, यसमा केही छैन, युट्युबमा सर्ट्स पनि हाल्छु नि। यहाँ तिम्रो उयो कुरो लागेको
होस् त, कुरो त मतलब छैन हौ।
कुरै कुरो भयो है। ल भाइ चाहिँ भित्र के गर्दैछ हेर्नुहोस् ल, देखाउँछु। छोरा
नानीहरू पनि अहिले हाँसिदियो कति
आमामामा सुतेको छैन, हाँस्दै बसिरहेको रहेछ नि।
बिहान बजेको मान्छे खाइसक्यो।
ल बेलुका साँझ पर्दै गयो, वरिपरि रमाइलो भएको छ। आज हामी दिनभरि यहाँ वरिपरि बितायौँ, माथि बाजे बोजूकोमा खाना खान गयौँ, दिउँसोको लन्च गर्नु है।
हजुर
रमाइलो भयो, मिठो भयो खाना पनि। उसको काकाले फाफाङले पकाइदिनु भएको थियो।
हाम्रो फाफाङले बेस्ट पकाउनुहुन्छ खाना।
मैले काकी खोज्दैछु हो। यहाँ हाम्रो युट्युबको थ्रुबाट हाम्रो काकाको लागि काकी पाउनु पऱ्यो हामीले।
काका पनि देख्नु पर्ने थियो नि त भिडियोमा अन्त पो।
ए अन्त हाम्रो काका ह्यान्डसम छ, हाम्रो काकालाई नहेरे पनि हुन्छ, मेरो काका ह्यान्डसम छ, मेरो बुढा जस्तै छ।
काकीको तलासमा छ अरे।
काकीको तलासमा छु, मेरो बोजू र बाजेको लागि बुहारी चाहियो हामी सबलाई।
ल लु आजलाई चाहिँ यति। उसको अब म रिल्स एडिट गरिदिइहाल्छु। सो आजको यो भ्लगलाई मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लग आउँछ भोलि। सुन्तलाहरू टिप्छौँ हामी यहाँनिर वरिपरि जे जति छ फलेको छ अलिअलि होला। ल सो त्यो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye bye.
Bye bye. हाम्रो भाइको त बहिनी पनि छ।
टेकताप हुँदैछ हो। यहाँ बाबाले मासु काटिदिँदै हुनुहुन्छ।
हेर्न बाबाको चाहिँ कत्रो
यहाँ घरमा भिडियो कल आमासँग, बहिनीको नानी पनि गएको छ अहिले घरमा। मेरो भान्जी देखाउनु त। ऊ बहिनी यता, यता दादा, यहाँ बहिनीलाई हेर्देऊ न,
यता दादा ऊ हेर्न बहिनी भाइ कस्तो हो क्युट है। हेरौँ यहाँ
हेर्दैछ नि फोन त झन् छिटो हेर्छ।
होइन, म फोनतिर यति हेर्दा साबुनै लाग्छ।
हाँस्दैछ हाँस्दैछ है, हाँसिँदैछ है,
आमा हेर्न बहिनीलाई नि
भाइ यता हेर्नु त भाइ, ए भाइ,
हाँसिदेऊ न यहाँ।
ए यता हेर, हाँसिदेऊ बहिनीलाई, बहिनीलाई हाँसिदेऊ।
झैँ लाग्छ फेरि।
लु यहाँ भिडियो कलमा बात गर्दैछ।
Same to same. पापा चाहिँ खै? ए हजुर,
ल ल ल
ए म त भोलि पो भनेको, आज थिएछ है।
उसले कति पुग्छ भन्दै थियो, त्योभन्दा बेसी पुग्यो भ्युज।
अम्बो ओ 1K 300।
हो 1300 पुग्यो हो। के दिनभरि दुःख गरेको त है।
यो त हामीले दिनभरि दुःख गरेको थियौँ कि क्या छिटो पुगेछ।
चिक्री भिडियो उसको प्ले गर त।
ए 1300। ए साह्रै राम्रो पनि छैन कि, तर पनि भ्यू आएर त म त वाक्क भएँ नि।
एकछिनै भ्युज आयो नि उसको। के लु नानी सुत्दैछ हाम्रो हो।
यहाँ ठिक्कै मेरो छैन यी, यहाँ ठिक्कै फेरि मेरो दादाको आइरहेको छ। ए गोर्खे ट्राभलर।
दुईजना दाजुबहिनीको।
ए मेरो दादा पनि कमीको त छैन, हेरिहाल्नुहोस् है, यो मेरो माथि थियो दादाको तल थियो।